कालोबजारी मलाई पनि अनुभव भइरहेको छ। पहिले अलिक समय नाकाबन्दीको कुरा गर्यो, नाकाबन्दी पनि रह्यो। त्यो नाकाबन्दीले गर्दाखेरि अभावको स्थिति पनि थियो। अहिले केही पनि छैन, नाकाबन्दी पनि छैन, केही छैन र आपूर्ति व्यवस्था जति देशभित्र आउने हो त्यो आएकै छ। त्यस्तो अवस्थामा पनि हाम्रा संयन्त्रहरू प्रभावकारी भइ नरहेको र आपूर्ति व्यवस्थालाई ठिक गर्न अलिक नसकेको स्थिति हो। सबै कुराहरू पुरै पारदर्शी ढङ्गले नभएका हुन सक्छन्। किन खुला सिमाना छ, खुला सिमानामा मान्छेले ग्यास नपाएपछि खुला सिमानाको त्यस्तै मान्छे बढी सदुपयोग गरौँ त भनेर गरेका हुन सक्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो आवाज सुनौ त, यसले पनि प्रष्ट हुन्छ देशमा कालोबजारी व्याप्त छ। अनि सर्वसाधारणको यो आवाज पनि सुनौ, यसले जताततै महँगी र अभावलाई झेल्नु परेको नागरिकको पीडाबोध बुझ्न सकिन्छ।
सहजै तरिकाले नपाएर लाइनमा बसेर चाहिँ दिनौँ दिन यसै गरी लाइनमा बसेर कुरेर केही ग्यासहरू चाहिँ सहज तरिकाले पहिलेको जस्तै गरी पाउन सकेका छैनौँ।
पेट्रोलमा गयो लाइनमा बस्नुपर्छ, घन्टौँ बस्दा पनि पालो आउँदैन। ग्यासमा गयो भने आज आउँछ भोलि आउँछ भन्छन्, पाएको छैन सहज रूपमा।
हो, लामो समय नेपाल भारत सीमा क्षेत्रमा देखिएको आन्दोलन र नाकाबन्दीको अन्त्य भयो, तर नाकाबन्दीले सृजना गरेको समस्या र अभाव अहिलेसम्म अन्त्य भएको छैन। खाद्यान्नमा देखिएको महँगीको त कुरै छाडौँ, दैनिक जीवनमा नभई नहुने अत्यावश्यक मानिएको ग्यास समेत अझसम्म सर्वसाधारणले सहज रूपमा पाउने अवस्था छैन। नाकाबन्दी अन्त्य भएको 2 महिना पुग्न लाग्दा समेत किन ग्यास समस्या समाधान गर्न सकिएन त? ग्यास आयात र वितरण व्यवस्थापनको जिम्मेवारी सम्हालेको नेपाल आयल निगम नै अभाव अन्त्य गर्न समय लाग्ने भन्दै दीर्घकालीन व्यवस्थापन बारेको अनभिज्ञता यसरी प्रकट गर्छ।
इन्डियालाई मात्रै भर पर्नु हुँदैन। अब अहिले धेरै कम्पनीहरू बनाएको छ। अब सरकारले एउटा यस्तो नीति गरिदिनु पर्यो, ग्यास चाहिँ अब ल्याएर कसरी बेच्ने, त्यसमा आयल निगमले हामीले के कोअर्डिनेसन गर्नुपर्ने हामी गर्न तयार छौँ। ल्याएर त्यो ग्यास चाहिँ अब हुन्छ सरकारले बेच्ने हो भने पनि एसडिसी अन्तर्गत बेच्ने केही व्यवस्था गर्दा हुने हो कि, अथवा चाहिँ आयल निगमलाई जिम्मा लगाउनु, यस्तो गर्नु एउटा त्यो त्यतातिर चाहिँ यो समितिले पनि चाहिँ यसलाई चाहिँ विशेष अध्ययन गरेर गरिदिनु पर्ला होला जस्तो छ।
हुन त नेपाल आयल निगमले नै साबिकको जस्तो ग्यास बुलेटहरू नेपाल भित्रिएको स्वीकार गरेको छ अनि उद्योगीहरू पनि ग्यास भर्न र विक्रेताहरू बेचबिखनमा व्यस्त पनि देखिन्छन्। तर उपभोक्ताले ग्यास पाउन ठूलो परिश्रम र समय खर्चिनु परिरहेको छ। यो अभाव र समस्या तत्काल अन्त्य गर्दै आम उपभोक्तालाई सहुलियत र सुविधा दिने बारेमा सरकार गम्भीर बन्नै पर्छ। ग्यासको आपूर्ति सहज हुँदा पनि उपभोक्ताले किन पाइरहेका छैनन्? यसको सत्य तथ्य नेपाल आयल निगम र नेपाल सरकारले आम सर्वसाधारणलाई यथाशक्य छिटो दिनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।